त। सो आजको टपिकको बारेमा हामी जानुपर्ने हुन्छ। अब धेरै समयले चाहिँ ढिलो नगरिकन मैले तपाईँहरूलाई ग्रुपमा चाहिँ इन्फर्म गरेको थियो। आजको मिटिङको चाहिँ मेन टपिक के थियो भने हामीले जान्नै पर्ने, बुझ्नै पर्ने प्लान क्रिएट स्किल, जुन डिएक्सएन व्यवसायको सफलताको आधार भनेर मैले एउटा फोटो बनाएर चाहिँ हालेको थियो। हेर्नु भएको थियो? थियो है। हो, त्यही फोटो तपाईँले युट्युबमा पनि भेटिनेछ, त्यही फोटोको भिडियो भेट्नुहुनेछ थम्बनेल है त। सो आजको टपिकले एकचोटि मनन गर्नुहोस्। हिजो तपाईँहरूले जसको नाम लेख्ने त्यो विषयमा हामी कुराकानी गऱ्यौँ, तपाईँले कपीमा एउटा नाम लेख्नुहुन्छ, सही तरिकाले बोलाउनुहुन्छ, उहाँ आउन पनि रेडी भयो। अब तपाईँले त प्लान देखाउनु पर्यो नि, कि कफीको मात्रै बताउने के होला? तपाईँहरू वास्तवमै के होला? वास्तवमै डिएक्सन बुझाउने हो भने तपाईँले कसरी बुझाउनु पर्ला? तपाईँहरू भन्नुहोस् त ल। कफीमा मात्रै बताउने या पैसाको बारेमा मात्रै बताउने या के को बारेमा बताउने, कसरी बताउने? यो यति इम्पोर्टेन्ट छ। यदि तपाईँले यो स्किललाई डेभलप गर्नुहुन्न भने तपाईँ कहिले पनि गुड लिडर बन्न सक्नुहुन्न। तर नआत्तिनुहोस्, भेरी इजी, एकदमै सरल ढङ्गले के गर्यो भने तपाईँको जुन प्लान देखाउने स्किललाई चाहिँ सजिलो बनाउँछ हो, त्यही कुरालाई, त्यही पोइन्टलाई आजको फन्डामेन्टल सिरिजमा जोडिँदैछौँ है। त्यही भएर अब म धेरै ढिलो पनि गर्न चाहेन, हाम्रो समय अलरेडी धेरै नै गइसकेको रहेछ है। सो म तपाईँहरूलाई पावर पोइन्टमा लैजान्छु र स्क्रिन सेयर गरेर चाहिँ तपाईँहरूलाई अझै सहज ढङ्गले बुझाउने कोसिस गर्छु, ताकि तपाईँहरूको जुन माइन्डमा भएको के चाहिँ होला भन्ने खालको त्यसलाई चाहिँ अलिकति क्ल्यारिफाई होस्। आज हामी वास्तवमा एउटा प्लान क्रिएट कसरी गर्ने त्यो विषयमा चाहिँ छलफल गर्दैछौँ है त। So today we will learn about how to effective presentation है। हामीले प्रडक्टको बारेमा अथवा डिएक्सनको अपर्च्युनिटीको बारेमा नयाँ व्यक्तिलाई सही तरिकाले कसरी बताउने, यो नै आजको पहिलो एकदमै एकदमै महत्त्वपूर्ण सेसन हो यो। अब फेरि हामी हिजोको कुरालाई याद गर्नुहोस्, सिम्पल थियो। हिजोतिरको सम्मको एकदमै गाह्रो भनेको अलिकति इन्भाइटमा गाह्रो थियो तपाईँलाई, होइन? अब तपाईँले त्यो इन्भिटेसन स्किल तपाईँले डेभलप गर्नुभयो, अब आफैले प्लान क्रिएट गर्ने तरिकाले पनि बुझ्नुभयो भने तपाईँले यस्तो दमदार प्लान, यस्तो दमदार प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ कि 2 घन्टासम्म तपाईँको सेसन सुन्दाखेरि पनि मानिसले सुनिराखौँ जस्तो लाग्छ। साँच्चै तपाईँ त्यस्तो व्यक्ति बन्न चाहनुहुन्छ कि तपाईँको आवाज 5 मिनट सुन्ने बित्तिकै ए यो मान्छे त कतिखेर जाला यार, या कति बोल्छ यो मान्छे? कुन चाहिँ व्यक्ति बन्न चाहनुहुन्छ तपाईँ? कस्तो खालको लिडर बन्न चाहनुहुन्छ? पक्कै पनि तपाईँ चाहनुहुन्छ कि तपाईँको 2 घन्टासम्म सेसन कन्टिन्यू भइराखे पनि तपाईँको चाहिँ मजासँग जो कोहीले पनि सुनिराखोस्, राइट? यही चाहनुहुन्छ नि, होइन? त्यही भएर यो सेसन न कि डिस्ट्रिब्युटरको लागि र त डायमन्ड टु डायमन्डलाई पनि हुने खालको फन्डामेन्टल सिरिज हो। हो कि होइन भन्नुहोस् त मिना म्याडम? हो नि, होइन? हो। त्यही भएर हामीले एउटा नाम लिस्ट लेखिसकेपछि, एउटा इन्भाइट गरिसकेपछि उसलाई हामीले बिजनेस अपर्च्युनिटीको बारेमा अथवा प्रोडक्टको बारेमा बुझाउनु पर्ने हुन्छ। तर त्यो बुझाउनुभन्दा अगाडि त्यो बुझाउने तरिका चाहिँ के हो, कसरी चाहिँ बनाउने त त्यो हो, त्यो चिज आज हामी सिक्दैछौँ। अब हामी अगाडि बढ्नुपर्ने हुन्छ। 11वटा स्लाइड छ। How to present your plan in person, होइन? तपाईँले पहिलो कुरो कसरी बताउनुहुन्छ त्यसैले तपाईँको त्यो मान्छे के हुन्छ भन्ने कुरो निर्धारण गर्छ। मानिलिनुहोस् हामीले एकजना व्यक्तिलाई ऊभित्र बिजनेस गर्ने खालको क्यापेसिटी छ, ऊभित्र जीवन परिवर्तन गर्ने खालको जोस जाँगर पनि छ, तर हामीले उसलाई चाहिँ कफीको बारेमा मात्रै बताइदियो भने डिएक्सन भनेको के हो भन्यो भने त्यो व्यक्तिले भन्ने छ डिएक्सन भनेको चाहिँ त्यो रातो चिया उत्पादन गर्ने अनि त्यो ब्ल्याक कफी मात्रै बेच्ने कम्पनी हो।
बुझ्नुभयो? त्यही भएर तपाईँले कसरी सेयर गर्दैछ यसले यति म्याटर गर्छ। कोही व्यक्तिले त्यो प्रेजेन्टेसन दिँदै जाने क्रममा ओहो डिएक्सएन त जीवन परिवर्तन गर्ने माध्यम पो रहेछ भन्ने बुझ्ने गरिन्छ, बुझिन्छ। तर कोही व्यक्तिले सेयर गर्दाखेरि डिएक्सएन भनेको त्यो मन्जन बेच्ने कम्पनी हो। त्यही भएर तपाईँले कसरी प्रेजेन्ट, कसरी चाहिँ अरूलाई बताउनुहुन्छ त्यसले तपाईँको बिजनेस बढ्ने या घट्ने, त्यो लिडर हुने या नहुने आगामी बाटो तय गर्छ। यदि तपाईँले प्रोडक्टको बारेमा मात्रै बताउनुहुन्छ ऊ एउटा कन्ज्युमर हुन्छ। यदि तपाईँले सही तरिकाले बिजनेस अपर्च्युनिटीलाई चाहिँ एउटा लाइफ चेन्जिङको बाटोलाई सो गर्न सक्नुहुन्छ भने मात्रै त्यो एउटा भोलिको दिनमा गुड लिडर हुन्छ। अलवेज रिमेम्बर, तपाईँले प्रोडक्टको बारेमा मात्रै सेयर गर्नुहुन्छ, त्यो व्यक्ति रोगी व्यक्ति तपाईँसँग जोडिन्छ, मजासँग प्रोडक्ट खान्छ, 1-2 वर्ष पछाडि निको पनि हुन्छ र तपाईँलाई छोडेर जान्छ। तपाईँलाई त्यो 1-2 वर्ष पछाडि कन्ज्युम गरेपछि छोड्ने व्यक्ति चाहिएको हो या तपाईँको साथमा चाहिँ जीवनभर एउटा बिजनेस पार्टनर गर्ने मानिस चाहिएको हो? पहिलो सोच्नुहोस्, थिङ्क। तपाईँले त वास्तवमै त्यो जीवनभर तपाईँकै साथमा बिजनेस गर्ने पार्टनर चाहिएको हो नि, होइन त? एलिस मिस होइन त? खड्का सर हो नि, होइन? हो, यही कुरा निर्धारित गर्छ कि तपाईँले कोही कसैले बोलाइसकेपछि देखाउने प्लानमा। त्यही भएर यो प्लान कसरी निर्माण गर्ने आजको टपिक यही अन्तर्गतमा हुनेछ। अब अगाडि बढ्नु पर्यो। भोलिको दिनमा यो फोटोमा देखाएको जसरी नै तपाईँ एउटा गुड लिडर भएर 3-4 जनालाई बताउने हो नि डिएक्सनको बारेमा, बताउने हो कि नै भन्नु त खड्का सर? यो अगाडिको त्यो कोट लगाएको मान्छेले बसेर चाहिँ त्यसरी सोच्नुहोस् कि फिल है म यसरी बुझाउँदैछु। अब तपाईँले यसरी बुझाउने क्रममा कसरी बुझाउने त हो, यो योजना, यो प्लान चाहिँ तपाईँ हामीले आज बुझ्ने दिन हो। अब मोस्टली आजको भनेको प्लान क्रिएट गर्ने तरिका मात्रै सिक्ने हो र आज जुन प्लान क्रिएट गर्ने तरिकालाई भोलि हामी व्यवहारमा हामी प्लान सो गरेर देखाउने हो भोलिको सेसनमा चाहिँ है। प्रेजेन्टिङ इन्डिभिजुअल, जब तपाईँले बताउँदै जाने क्रममा के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा, you are only the medium, not only subject. जस्तै कि तपाईँ एउटा म्यासेज होइन कि तपाईँ एउटा म्यासेन्जर हो। म्यासेन्जरमा भिडियो पठाउन मिल्छ, फोटो पठाउन मिल्छ, म्यासेज ट्याक्स सबै पठाउन मिल्छ। त्यस्तै तपाईँ एउटा छुट्टै लिडर हो भने तपाईँले यो डिएक्सएन बिजनेसमा कफीको बारेमा मात्रै बताएर भयो त भएन नि, उसको जिन्दगी परिवर्तन गर्ने कुराकानी यहाँ जोडिनुपर्छ। तपाईँले मात्रै कफीको बारेमा बताउनुहुन्छ, ऊ एउटा कफी कन्ज्युमर हुन्छ। तर तपाईँले बिजनेसले बुझाउन सक्नुहुन्छ भने आरजी, जिएल, स्पाइरुलिना, कफी, मन्जन, टुथपेस्ट, अगडम बगडम सबै उसले किनेर खान थाल्छ, उसले आफैले बिजनेस गर्न थाल्छ। त्यही भएर सही तरिकाले बिजनेस बुझाउन सक्यो भने त्यो व्यक्ति हामीसँग लङ टर्म पनि रहन्छ र हाम्रो बिजनेस भोल्युम पनि छिटै बढ्छ। र त्यो बिजनेस गर्ने मानिस मात्र 10% छ, 100 जनामा 10 जना मात्रै। सम्झिनुहोस्, ठोकिनु पर्यो त्यो 10 जना मान्छेसँग हामी, बाँकी सबै कन्ज्युमर हुने हो, सबैले बिजनेस गर्दैनन्। त्यही भएर तपाईँले सेयर गर्ने क्रममा प्रोडक्टलाई मात्रै बताएर पनि भएन, तपाईँले हेल्थको महत्त्वले बुझाएर अब आउने कमिङ जेनेरेसनमा, अब आउने कमिङ टाइममा चाहिँ कस्तो खालको सिचुएसन आउँदैछ, त्यसलाई कसरी डिएक्सनले सपोर्ट गर्छ, डिएक्सनको बिजनेस के हो, यसको मेन पोइन्ट कुरो के हो, यो महत्त्वले बुझाउनु पर्छ। यदि तपाईँले कफीको बारेमा मात्रै बताउनुहुन्छ भने you are a wrong. तपाईँले कन्ज्युमर क्रिएट गर्नुहुन्छ तर business partner leader never. Don't focus on let me explain attitude. जस्तो कि हिजो पनि त्यो बताएको थियो, मानिलिनुहोस् मेरो सर्कलमा 4 जना साथी छ जसले मलाई पहिले नै चिनिसकेको छ, म कस्तो, मैले कसरी बोल्छ, मेरो ह्याबिट के हो, मेरो उमेर, मेरो सबै फेस, रङ रोगन, मैले के खान्छु सबै थाहा भइसकेको छ भने उनीहरूको अगाडि गएर चाहिँ मै हो भनेर एकदमै गुड लिडर होइन, ठुलो ठुलो व्यक्ति जसरी चाहिँ बोल्नु पनि भएन, छुट्टै एटिट्युडको साथमा बोल्नु भएन क्या। यो कुरो पनि बुझ्नुहोस्। ठाउँ अनुसार, मानिस अनुसार तपाईँले बोल्न सक्नुपर्छ। तपाईँ एउटा अफिसियल मानिस सामु चाहिँ बसेर प्लान सो गर्दै हुनुहुन्छ भने त्यो व्यक्ति के हो भन्ने कुरो जान्नु पर्यो, स्वयंलाई बोलिदिनुहोस्। तपाईँभित्र त्यो एटिट्युड भरिनु भएन, मै हुँ भन्ने खालको त्यो भित्री आफैले कन्फिडेन्स त राख्नु पर्यो, तर उसको लेभलमा झरेर मात्रै हामीले प्लान सेयर गर्नुपर्छ। कोही व्यक्ति कस्तो हुन्छ हेर्नुहोस्, आज अधिकांश मानिसको सिस्टममा मानिसहरू ल्याउन नसक्नुको कारण के हुन्छ भने एउटा साथी तपाईँको चाहिँ के हुन्छ भने ऊ एकदमै गरिब छ, मानिलिनुहोस् एकदमै गरिब छ, उसले यो प्रडक्ट खान सक्ने स्थितिमा छैन, उसको आर्थिक स्थिति कमजोर छ, उसँग रोजगार छैन, तर उसको लागि पनि त हो डिएक्सएन, यो तपाईँले बुझ्नुभएको छ। तर तपाईँभित्र एटिट्युड भयो अनि यो प्रडक्ट महँगो छ भनिदियो भने तपाईँले कहाँ महँगो छ, यो जम्मा 700 त हो होइन, यता मलेसियाको जम्मा 20 रुपियाँ त हो, कहाँ महँगो, हामी त्यत्तिकै त्यो त दारू खाएर सकाइदिन्छौँ। हो, यो चाहिँ हाम्रो एटिट्युड भयो। उसको लेभलमा झरेर हामीले प्लान सो गर्नुपर्छ। तेस्रो number, don't project yourself on expert. तपाईँ आफैमा चाहिँ एकदमै पावरफुल। जबसम्म तपाईँ, हिजो नै मैले बताइसकेको थियो, जबसम्म तपाईँ आफैले क्लियरली बताउन सक्नुहुन्न तबसम्म तपाईँले प्लान सो नगर्नुहोस्। इन्भाइट गर्नुहोस्, तर लिडरको साथमा मात्रै तपाईँले प्लान सो गर्नुहोस्। जस्तो कि खड्क सरले एकजना साथीले बोलाउनुहुन्छ, डिएक्सनको बारेमा पहिला उसलाई बुझाउनुभन्दा अगाडि मेरो सामु जोड्ने काम गर्नुहोस्, मैले दुई चारवटा साथीलाई बताइदिन्छु, ए ललित सरले चाहिँ त्यसरी सेयर गर्ने रहेछ, म पनि त्यसै गरी गर्छु हो, बल्ल यसरी कपी गर्ने हो। तपाईँ आफैले दुई चारवटा सामान मात्रै प्रडक्टहरू प्रयोग गर्नुभएको छ, बिजनेसको बारेमा अलिअलि मात्रै थाहा छ, अनि तपाईँले चाहिँ एकदमै पुरै जानिसकेको रूपले सेयर गर्नुहुन्छ भने त्यो अब्जेक्सन दिने व्यक्ति त्यो प्रश्न यति सोधिन्छ तपाईँलाई, त्यो प्रश्नले तपाईँले कुल्च्याउँछ। त्यही भएर आफैमा एकदमै एक्सपर्ट छु भन्ने खालको त्यो फिलको साथमा तपाईँ अगाडि नबढ्नुहोस्। तिनवटा टपिकले एकदमै याद गर्नुहोस् कि कफीको बारेमा मात्रै अथवा मञ्जनको बारेमा मात्रै यो सेयर गर्ने होइन, हामीले वाइल्ड जीवनलाई, फ्युचरलाई टार्गेट गरेर हामीले सेयर गर्नु पर्यो। You are a not only medium, ए के भन्छ, तपाईँ एउटा सब्जेक्ट मात्रै होइन है। दोस्रो भनेको तपाईँभित्र त्यो एटिट्युड बढ्नु भएन। जब प्लान बताउँदै गर्दाखेरि है, त्यो व्यक्ति को कस्तो छ त्यो व्यक्तिको लेभलमा झरेर उसको मनोभावनालाई बुझेर प्लान सेयर गर्ने कोसिस गर्नु पर्यो। र तपाईँ आफैमा एकदमै जान्ने भन्ने खालको त्यो फिललाई पनि हटाउनु पर्यो। तपाईँभित्र त त्यो होस्, डजन्ट म्याटर, तर त्यो तपाईँको प्रस्पेक्टले चाहिँ ए यो मान्छे चाहिँ कति न त्यो जान्ने पल्टिनु खोज्ने भन्ने खालको फिल गरायो भने you're a fail. त्यही भएर यो प्लान क्रिएट गर्ने स्किल एकदमै पावरफुल हो, यो हामीले सिक्नै पर्ने र बुझ्नै पर्ने। जब तपाईँ एकदमै एक्सपर्ट हो, मै हुँ, मैले सबै जानिसकेको छ भन्ने फिल हुन्छ नि, तब त्यहाँ तपाईँले धेरै च्यालेन्ज बोक्नुपर्ने हुन्छ। जस्तो कि मलाई डिएक्सनको बारेमा सबै थाहा छ, आज हेर्नुहोस् जो जसले डिएक्सन छोडेको छ उनीहरूलाई जस्तो कि कस्तो क्वेसन हुन्छ, मैले डिएक्सनको बारेमा सबै थाहा छ, ए हो र तपाईँले डिएक्सनको बारेमा थाहा छ भने लिडरसिप बोनस कति पर्सेन्टले आउँछ त, क्वेसन गरिदिनुहोस् त, ठहरै जान्छ मान्छेहरू। 21% भनेको चाहिँ कति हो, के पदमा पुगेकोलाई 21% बनिन्छ सर भनेर सोध्नुहोस् त। हो, यस्तो खालको च्यालेन्जेस आउँछ। यदि तपाईँलाई थाहा छ त एकदमै सजिलो, एकदमै तपाईँ गुड लिडर हुनुहुन्छ त एकदमै राम्रो, तर थाहा छैन भने तपाईँलाई धेरै गाह्रो हुन्छ। जब तपाईँ आफै एक्सपर्ट हो भन्ने खालको फिलको साथमा तपाईँ बोल्नुहुन्छ भने, तपाईँभित्र नलेज छ भने त good, you are very good, तर तपाईँभित्र नलेज छैन भने तपाईँले थर्ड पार्टीको त्यो एकदमै लिनु जरुरी छ है।
त्यही भएर जब तपाईँभित्र त्यो च्यालेन्ज बताउँदै जाने क्रममा अरूले क्वेसन गर्छ, त्यो क्वेसनको एन्सर दिन सकेन भने त्यो व्यक्तिलाई कहीँ न कहीँ डाउटमा बस्छ। जब डाउटमा बस्यो भने हाम्रो चाहिँ त्यो क्लियर हुँदैन। अनि it is warm market, creativity is difficult by expert। जस्तो कि तपाईँ बाहिरी बजारमा गएर कोही कसैले बताउँदै जाने क्रममा चाहिँ तपाईँले झन् धेरै गाह्रो हुन्छ कि जब तपाईँले चाहिँ म आफै एक्सपर्ट हुँ भन्ने खालको फिल हुन्छ भने है। तर टिमलाई त डुप्लिकेट गराउनु जरुरी छ नि। त्यही भएर टिमले डुप्लिकेट कसरी गराउनु पर्यो भने पहिलो तपाईँ खुद आफै सिक्नु पर्यो, कपीमा लेख्नु पर्यो, म यो पोइन्टलाई यसरी बोल्छु, यसरी बोल्छु, यसरी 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 बोल्दै जान्छु। 3-4 पानो हुन्छ होला, लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। एकजना नामको श्याम, हरि, सीता, गीता, एकजना नामको उदाहरण लिनुहोस्। मैले के बोल्दाखेरि उसले के एन्सर दिन्छ, मैले यसरी बोल्यो भने उसको एन्सर यस्तो हुन्छ, लेख्नुहोस्। यही नै तपाईँको प्लान क्रिएट गर्ने, यो स्किल डेभलप गर्नुहोस्। तपाईँको 1 महिना, 2 महिना, 3 महिना, 5 महिना, 6 महिना, 1 वर्ष लाग्न सक्छ धेरैमा, तर यही प्लान क्रिएट गर्ने स्किलले नै तपाईँको हजारौँको बिजनेसको भोल्युम बनाउन सक्छ। बुझ्नुभयो? त्यही भएर तपाईँभित्र मै हुँ भन्ने खालको त्यो च्यालेन्जेस आउने खालको त्यो एउटा एक्सपर्ट हुँ भन्ने खालको त्यसमा चाहिँ अगाडि बढ्नु भएन। र मिटिङ गर्ने क्रममा मानिसको आँखामा हेर्न सक्नु पर्यो। लाइकली यो कालो कोट लगाएको व्यक्तिले बिजनेस अपर्च्युनिटी सेयर गर्दैछ, हेर्नुहोस् त कसरी हेर्दैछ त्यो साथीहरूलाई, अनि हातको हावभाव कसरी मिलाउँदैछ। यो कुरोले एकदमै म्याटर गर्छ। जब तपाईँले प्रेजेन्टेसन दिँदै गर्दाखेरि कन्फिडेन्टको साथमा तपाईँ एउटा कन्सल्टेन्टको रूपमा पनि अगाडि बढ्नु पर्यो। कोही साथीहरूलाई बताउनु पर्यो, हामीले के खान्छ साथी हो? साथीहरूले भन्ने गर्छ भात। अनि त्यो भात कसरी अहिले खाइराखेको फलफुल हरियो सागसब्जीमा विषादी छ कि छैन साथीहरू? उनीहरूले भन्छन् 100% छ। त्यो विषादी हाम्रो शरीरभित्र गएको छ कि छैन? छ। तर के तपाईँहरूलाई थाहा छ त्यो शरीरको कोषले त्यो विषादीले बाहिर फाल्नै सक्दैन? यो तपाईँहरूलाई थाहा नहुन सक्छ। त्यही भएर हामीले 25-30 वर्षको उमेर पुग्दै गर्दाखेरि हामी रोगको शिकार हुन्छ, ठुलो ठुलो रोगको शिकार। के तपाईँहरूले यो थाहा छ? उनीहरूले भन्छ अह। अनि के तपाईँहरूलाई थाहा छ त वास्तवमै हाम्रो शरीरभित्रको त्यो रोगलाई कसरी बाहिर फाल्ने तपाईँहरूलाई थाहा छ त? उनीहरूले अह, नो। हो, के भयो त यो क्वेसन एन्सर क्वेसन एन्सर गर्यो भने के भयो त? तपाईँ एउटा कन्सल्टेन्ट हुन्छ, लाइकली डाक्टर। डाक्टरले तपाईँलाई चाहिँ कहिलेदेखि बिरामी? म त अस्तिदेखि। तपाईँले के के हुन्छ? मेरो पेट दुख्छ, गोडा दुख्छ, यो दुख्छ, त्यो दुख्छ। ओहो, तपाईँलाई गाह्रो रहेछ, ल ठिक छ, म औषधि लेखिदिन्छु, तपाईँ यो औषधि खानु भन्दाखेरि हस् डाक्टर साहब भनेर जति पायो त्यति खाएको जसरी नै हामीले पनि बिजनेसमा, हेल्थमा एउटा कन्सल्टेन्टको रूपमा चाहिँ बुझाएर मात्रै गर्नु पर्यो। तपाईँको प्रोडक्ट कसैले नलिने नलियोस् डजन्ट म्याटर, तर प्रोडक्ट लिइसकेपछि उसले जीवनभर लियोस् न, त्यो चाहिँ तपाईँको पावर हुन्छ। बुझ्नुभयो? त्यही भएर एज अ कन्सल्टेन्ट प्रेजेन्टेसन गर्दै गर्दाखेरि तपाईँ आकाशमा हेरेर त्यो साथीको नजरमा जुधाउन सक्नुहुन्न। Your weakness, तपाईँको कमजोरी हो यो। ट्राई गर्नुहोस्, आइनाको अगाडि गएर बोल्ने, भिडियो बनाउने, आजैदेखि प्र्याक्टिस गर्नुहोस्। तपाईँको यो स्किल, यसले नै तपाईँको भोलिको करोडौँको चाहिँ टिम, करोडौँको तपाईँको एउटा एसिड निर्माण गरिदिन सक्छ भने तपाईँले यो प्र्याक्टिस गर्नु जरुरी छ है त। So get your prospect connected with tools, event, other distributor to help। जस्तो कि तपाईँले प्रेजेन्टेसन दिँदै जाने क्रममा तपाईँसँग केही न केही हुनुपर्छ। कफी छ भने कफीको बारेमा बताउनु पर्यो होइन, जोड्नु पर्यो कि सामानसँग, टुल्ससँग, अथवा व्हाइट बोर्ड एउटा हुनु पर्यो। स्पेसली बिजनेस अपर्च्युनिटी दिँदाखेरि तपाईँसँग कि त पनि व्हाइट बोर्ड हुनु पर्यो, कि त पनि त्यो 10 रुपियाँ खालको त्यो सेतो पेपर हुन्छ नि, सादा पेपर, त्यो सादा पेपर हुनु पर्यो, पेन एउटा हुनु पर्यो, बुझाउनु पर्यो नि लेखेर होइन। त्यही भएर यो सामानको साथमा तपाईँहरूले कनेक्टेड गर्यो भने मात्रै तपाईँको जुन प्रस्पेक्ट अलि क्लियर तरिकाले बुझ्न सकिन्छ। Network marketing, it is doesn't matter what you works। मतलब यहाँ के भनेको छ भने यो व्यवसायमा एकजना व्यक्ति जतिसुकै एक्सपर्ट होस्, तर वास्तवमै सक्सेस हुन चाहन्छन् भने सानो सानो कुराहरू डुप्लिकेट हुनुपर्छ। हो, त्यही डुप्लिकेट लिस्ट मेकिङको पनि हुनुपर्छ, मिटिङमा बोलाउने इन्भिटेसनको पनि हुनुपर्छ, अनि प्लान सो गर्नेको पनि हुनुपर्छ, प्लान क्रिएट गर्नेको पनि हुनुपर्छ। यो फन्डामेन्टल सिरिज वास्तवमै डुप्लिकेट हुनैपर्छ यदि हाम्रो सही तरिकाको बिजनेस चाहनुहुन्छ भने। बुझ्नुभयो? कुरा क्लियर छ? तपाईँ एउटा डाक्टर जसरी कन्सल्टेन्टको रूपमा चाहिँ अगाडि बढ्नु पर्यो अनि तपाईँको प्रस्पेक्टलाई कुनै न कुनै टुल्स अथवा कफीको बारेमा, कफी साबुन अथवा प्रोडक्टको लिएर होइन, अथवा तपाईँले ज्ञानधर्मको बारेमा त्यो ज्ञानधर्म रातो च्याउ लिएर अथवा व्हाइट बोर्ड अथवा व्हाइट पेपरमा त्यो एउटा सामानको साथमा जोडिनु पर्यो र डुप्लिकेट गर्न सक्ने खालको चाहिँ तपाईँले प्लान क्रिएट गर्नुपर्ने हुन्छ है त। अगाडि बढौँ। बुझ्नुभयो भन्ने आशा लिएको छु। एकदमै जरुरी छ यो बुझ्नको लागि। Core point for effective duplication presentation. अब हेर्नुहोस्, कस्तो खालको हाम्रो प्रेजेन्टेसनमा चाहिँ कस्तो खालको कुरा जोड्नु जरुरी छ, हाम्रो डुप्लिकेट हुनु जरुरी छ, हाम्रो टिममा स्वयंमा पनि के कुरा बुझ्नु जरुरी छ त? Use tools. पहिलो कुरो, कुनै पनि ठाउँमा मिटिङ दिँदैछन् भने एउटा एउटा सामान चाहिँ हामीसँग जोडिनु पर्यो के, बुझ्नुभयो? जस्तो कि लाइकली तपाईँहरूले माउस देख्नु भएको छ, माउस यस्तो हुन्छ नि, ल्यापटपको माउस यस्तो हुन्छ नि, यसरी कनेक्टेड हुन्छ नि त। मैले बोलेको हातले देखाएको, that's mean tools. बुझ्नुभयो? मैले अहिले यो माउसको ठाउँमा अर्को समवेट मसँग के प्रोडक्ट पनि छ। मैले तपाईँहरूले जिमिन चक्लेट खानुभएको छ डिएक्सनको, कस्तो हुन्छ त्यो? यस्तो हुन्छ, हेर्नुहोस् त, रातो च्याउ, यसमा यस्तो 25वटा क्यान्डी हुन्छ। यो के भयो त? हाम्रो टुल्स भयो कि, बुझ्नुभयो? त्यही भएर युज टुल्स। तपाईँको कुनै पनि व्यक्ति सक्सेस भइसकेको हुनसक्छ, त्यो सक्सेस भएको व्यक्तिको चाहिँ भिडियो कट गरेर राख्नुहोस् एक ठाउँमा फोल्डर बनाएर, त्यो युज गर्नुहोस्। सक्सेस भएको फोटोहरू युज गर्नुहोस् र कुनै न कुनै टुल्सलाई तपाईँहरूले जोड्नु जरुरी छ तपाईँको सही तरिकाको प्रेजेन्टेसनलाई देखाउने हो भने। Use live event stand with presentation. जस्तो कि तपाईँले कुनै पनि ठाउँमा ठुलो इभेन्ट भएको छ भने त्यो इभेन्टको त्यो फोटोहरू होइन जोड्न सकिन्छ। कतिपयले त ए यस्तो पनि हुन्छ, यहाँ त मान्छे हुँदैन होला, हामी मात्रै होला है भन्ने खालको फिल भइरहेको हुन्छ। धेरै क्राउड भएको फोटोहरू पनि राख्न सकिन्छ हाम्रो प्रेजेन्टेसनमा होइन। अनि कोही व्यक्ति वास्तवमै स्वास्थ्य भइसकेको, स्वस्थ भइसकेको होइन, कोही व्यक्ति एउटा जस्तै कि सक्सेसफुल बिजनेसमा सक्सेसफुल भइसकेको उदाहरणहरू हामीले जोड्न सकिन्छ। लाइकली मिना म्याडम पढ्दै पढेको छैन, स्कुलै गएको छैन, अहिले 217 18 जनाको चाहिँ एउटा ठुलो नेटवर्क बोकेको पावरफुल महिला लेडी भनेर चिनिन्छ नुवाकोटको मिना, स्टार डायमन्ड मिना म्याडम। यसरी उहाँको फोटोलाई जोडेर वास्तवमै बिजनेसमा सक्सेसफुल भइसकेको होइन, यसरी उदाहरणहरू जोड्नु एकदमै जरुरी छ, जसले विश्वास दिन्छ, तपाईँको प्रेजेन्टेसन स्किल एकदमै हाई बनाउँछ। Don't make your prospect feel that you're expert. फेरि अघि नै बताएको छु, मै हुँ भन्ने खालको फिल जोडिनु भएन। तपाईँलाई आउँदैन भने मलाई पनि यसको विषयमा त्यति प्रपरली ज्ञान छैन जति मेरो लिडरसँग छ, मेरो मसँग जोडिएको लिडरसँग छ। हामी उहाँसँग थप कुराकानी बुझ्न सक्छौँ अथवा वेबसाइटहरू बारेमा हामीले थाहा पाउनु पर्यो। Use third party resource to provide information. जस्तो कि मैले एकजना दिदीलाई जोडेँ यहाँ जुममा, अनि एउटा महिलावारी समस्याले अथवा महिला दिदीबहिनीहरूको चाहिँ त्यो पिरियडको समस्याले चाहिँ गाह्रो भएको छ। अब त्यसको एउटा उदाहरण प्रस्तुत गर्नु पर्यो। अब मिना म्याडमलाई मैले समय दिएँ। मिना म्याडम, तपाईँलाई के के हुन्थ्यो त्यो समयमा, कस्तो कस्तो पीडा हुन्थ्यो, कसरी निको भयो बताइदिनुहोस् न हाम्रो यो दिदीलाई। अनि मिना म्याडमले भनिदिनुहुन्छ क्या, यस्तो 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 हुन्थ्यो, मैले यसरी खाएको, यसरी ठिक भयो। के हो त? Use third party resource. त्यस्तै भिडियोहरू बनाउनुहोस् तपाईँहरूले। कोही व्यक्तिलाई प्रोडक्ट दिएपछि राम्रो भएको छ भने त्यसको भिडियो क्लिप बनाउनुहोस्। कोही व्यक्ति तपाईँको टिममा बिजनेसमा सक्सेस हुँदै गएको छ भने त्यसको पनि छोटो छोटो भिडियो बनाएर राख्नुहोस्, जसले तपाईँको प्रेजेन्टेसनलाई एकदमै दमदार बनाउँछ। र प्रेजेन्टेसन दिने क्रममा एउटा चिजलाई भुल्नु भएन। मिना म्यामले भन्ने गर्नुहुन्थ्यो, स्याल मार्न जाने बेलामा बाघको सरदम बोकेर जानुपर्छ रे है। त्यस्तै हुनु पर्यो। ब्रिङ प्यासन, फ्युचरलाई देखेर एकदमै एक्साइटमेन्टको साथमा तपाईँले प्रेजेन्टेसन दिनु पर्यो, एक्साइटेड हुनु पर्यो एकदमै। र तपाईँ स्वयंभित्र आफैमा एउटा विश्वास हुनु पर्यो, मैले गर्न सक्छु, मैले सही दिन सक्छु भन्ने खालको विश्वास पनि हुनु पर्यो र सही तरिकाले दिन सक्छु भन्ने खालको विश्वास पनि हुनु पर्यो। बुझ्नुभयो के के कुरा याद गर्नुपर्ने रहेछ? एकदमै हाम्रो प्लान क्रिएट गर्ने बेलामा के के कुराले एकदमै याद गर्नुपर्ने रहेछ? कुनै न कुनै सामान टुलहरू हामीसँग हुनुपर्ने रहेछ, होइन? लाइभ इभेन्ट भिडियो फोटोहरू राख्नुपर्ने रहेछ, बुझ्नुभयो? र कोही डिस्ट्रिब्युटरहरू राम्रो भएको त्यो फ्याक्ट कुराहरू, प्रोडक्टको टेस्टोमोनियलहरू, बिजनेसको टेस्टोमोनियलहरू पनि एड गर्नुपर्ने रहेछ है। अनि थर्ड पार्टी रिसोर्सलाई युज गरेर एकदमै एक्साइटमेन्टको साथमा चाहिँ हामीले प्रस्तुति गर्नुपर्ने रहेछ। बुझ्नुभयो है? ल, थोरै अगाडि बढ्न चाहन्छु म। अब हेर्नुहोस्, प्रिपेयर the field. Mostly अब बुझ्नुपर्ने कुरा हामी के गर्छौँ भन्दाखेरि पहिला खेत जोत्न छोडिदिन्छौँ। त्यहाँ खेत जोत्ने, के भन्छ त्यो डल्लो फुटाउने, मल हाल्ने, पानी हाल्ने, होइन, त्यो धुलो मैलो बनाएर त्यो काम छाडेर सिधै हामी बिउ हाल्नेतर्फ जान्छौँ अधिकांश मानिस, स्पेसली यो व्यवसायमा। अब खड्क सरले बारी जोत्नुहुन्न, त्यो बारीको त्यो खेतको चाहिँ पुरै त्यो बाँझो खेतमा माथि मकै छरिदिनुहुन्छ, त्यो मकै खान पाउनुहुन्छ? भन्नुहोस् त। हामीले अधिकांशले गरेको यही हो। त्यही भएर पहिलो कुरो उसको माइन्डलाई प्रिपेयर गर्नु पर्यो। Presentation the opportunity group have standard format, यो एकदमै याद गर्नु पर्यो। हामीले प्रोग्रामिङ जस्तो कि एकजना व्यक्तिलाई बोलाइसकेपछि उसलाई यो अवसरको, यो अपर्च्युनिटीको बारेमा दिँदै जाने क्रममा हामीले एकैचोटि टक्क सामान निकाल्यो है, म चाहिँ यो बताउँदैछु भनेर यसरी जोड्नु भएन क्या। कोही व्यक्ति चाहिँ कसरी जोडिन्छ भने बोलाएको हुन्छ, आउँछ पनि, ल बस्नुहोस्, म चाहिँ तपाईँहरूलाई आज डिएक्सनको बारेमा बताउँदैछु, तपाईँलाई थाहा छ डिएक्सन भनेको यो हो, त्यस्तो हो, यस्तो हो। जोडिएन, कनेक्सन भएन। बिजुलीको तार त जोडियो तर करेन्ट छैन, बत्ती बल्छ? बल्दैन नि। त्यस्तै पहिला हामीले बुझ्नु पर्यो कि खेत जोतेपछि मात्रै त्यो डल्लो फुटाएर मल हालेर बिउ हालेपछि मात्रै त्यहाँ मकैको चाहिँ बोट हुने, यो माइन्डमा राखेर, यो कन्सेप्टमा राखेर हामीले जेनरल तरिकाले पहिलो हामीले बातचित गर्नु पर्यो। मेरो नाम चाहिँ यो हो, तपाईँको नाम के हो, तपाईँ के गर्नुहुन्छ, फ्यामिलीमा को छ, कस्तो छ, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, के कस्तो छ, त्यो कुरो पहिलो नम्बरमा जोड्नु पर्यो। त्यसपछि हामीले मिटिङको क्रममा अगाडि बढाउने क्रममा उसलाई फिल गराउनु पर्यो किन आवश्यक छ हामीलाई एउटा पैसा, स्पेसली प्यासिभ इन्कम किन आवश्यक छ, यो कुरा हामीले बुझाउनु एकदमै जरुरी छ। अहिले अधिकांश मानिसहरू जुन ट्रेडिसनल बिजनेसमा हात हालिराख्दाखेरि 3-4 लाख पैसा हालेर चाहिँ एउटा व्यवसाय सुरुवात गर्छ, त्यसपछि फेरि केही समय पछाडि डामाडोल भएर डुबेर जानुको एउटा त्यो अवस्थालाई बुझाउनु जरुरी छ। हामीले जुन काम गरिरहेको त्यो कामलाई नछोडिकनै एउटा इन्कमको लागि एउटा हेल्थलाई जोगाएर एउटा प्लान बी कसरी एउटा डाइरेक्ट सेलिङ बिजनेस हुनसक्छ यसको बारेमा बुझाउनु जरुरी छ। त्यसपछि उसको माइन्डमा ओहो मलाई प्यासिभ इन्कम पनि त चाहिन्छ भन्ने फिल गराएपछि मात्रै हामीले चाहिँ एउटा बेटर वे दिन सक्छौँ है। यो अनुरूपले अगाडि बढ्नु पर्यो। Way to create passive income, rent royalty business system होइन, यसको बारेमा अगाडि बढाउनु पर्यो। तपाईँ आफ्नैको एउटा बिजनेस कुनै पनि रिस्क बिनाको बिजनेस हुनुपर्छ भन्ने कुरा हामीले प्रिपेयर्ड तरिकाले बुझाउन सकेपछि मात्रै त्यो व्यक्ति तपाईँको सही तरिकाको बिजनेस पार्टनर हुन्छ। नभए तपाईँले कफीको बारेमा सेयर गर्नुहुन्छ, ऊ एउटा कफी लभर हुन्छ, कफीको पार्टनर हुन्छ, तर बिजनेस पार्टनर हुँदैन। बिजनेस पार्टनर हुनको लागि उसले इन्कमसँग जोड्नै पर्ने हुन्छ र इन्कम पनि प्यासिभ इन्कम र विथआउट रिस्क आफ्नै बिजनेसको महत्त्व बुझाउनु पर्ने हुन्छ। यो 3-4वटा टपिकले एकदमै बुझ्नु जरुरी छ। यो टपिकलाई लिएर हामी भोलिको प्लानलाई क्रिएट गर्नेछौँ, बुझ्नेछौँ। अब पहिलो कुरो हामीले उसको माइन्डमा बसेर उसको घर परिवार फ्यामिली के छ ब्याकग्राउन्डलाई बुझेपछि हाम्रो काम यस्तो छ। मानिलिनुहोस् एकजना साथीको नाम लिनुहोस् तपाईँले, एउटा राम भन्ने साथी। राम तिमी के गर्दैछौ?
रामले भन्छ, म यो जब गर्दैछु, म रेस्टुरेन्टमा चाहिँ वेटरको काम गर्दैछु। ओहो, फ्यामिलीमा को को छ? अनि फ्यामिलीमा मेरो बाबा छ, बहिनी छ, दिदी छ। अनि कमाउने तिमी मात्रै हो? हो त, बाबा बुढो भइहाल्यो। तपाईँको प्रेजेन्टेसनको स्किलमा यसरी अगाडि बढ्नु पऱ्यो क्या, होइन? अनि त्यो रामले त्यो त्यसरी भनेपछि, ए अनि तिम्रो इन्कम त कति बच्छ त, जीवन फ्युचरमा के गर्ने? अब यस्तै त छ, जुन काम गरेर त्यो छोड्नै सक्दैन, हेर्नु न भन्। अब उसलाई एनालाइसिस गराउनु पर्यो। तिमीले भनेको सही हो, हामीले कमाएको पैसा अधिकांश खाना लाउने घाँस बाँस कपासमा सकिराखेको छ, यो रियालिटी हो। हाम्रो त्यो शिक्षा, स्वास्थ्य, मनोरञ्जन त कहाँको कहाँको कुरा, वास्तवमै हामीले एउटा छुट्टै इन्कम, छुट्टै प्यासिभ इन्कम चाहिएको छ। हो, त्यही चिज म आज तिमीलाई बताउन खोज्दैछु, त्यही भएर मैले तिमीलाई बोलाएको। यो तरिकाले उसको माइन्डले पहिला प्रिपेयर गर्नु पर्यो। त्यो माइन्ड प्रिपेयर गराउनुको मतलब के हो? तपाईँले बिउ हाल्नुभन्दा अगाडि बारी जोत्नु जस्तो हो, बारी जोत्नु, डल्लो फुटाउनु, मलजल गर्नु जस्तै हो। अब तपाईँले बिउ हाल्नुपर्ने हुन्छ, सोइङ, अब तपाईँले प्लान देखाउनु पर्ने हुन्छ। विथआउट रिस्क तपाईँले यो न्यू टेक्नोलोजी डिस्ट्रिब्युसन इन्डस्ट्रीले तपाईँलाई कसरी प्यासिभ इन्कम दिन्छ, यसको बारेमा हामीले बुझाउनु पर्ने हुन्छ है। त्यसलाई हामी एउटा डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङसँग जोडेर सबभन्दा बेस्ट कम्पनी डिएक्सन कसरी हो, के को आधारमा हो, good company, stability, product, plan कस्तो छ, यसको बारेमा एकदमै बुझाउन जरुरी छ र हामीले डिएक्सनसँग कनेक्ट गर्नु जरुरी छ। त्यसपछि यो अवसर, उसले खोजेको अवसर वास्तवमै डिएक्सनसँग छ भनेर present the opportunity the group. डिएक्सनसँग डिएक्सनको चिनारी गराउनु पर्यो, डिएक्सनको कम्पनीको स्टेबिलिटी होइन, सुरुवाती कहिलेदेखि भएको छ, कम्पनीको ब्याकग्राउन्ड के छ, यो कुरा बुझ्नुपर्ने हुन्छ तपाईँले प्रेजेन्टेसन प्लान सो गर्दै गर्दाखेरि। त्यही भएर मैले भन्ने गर्छु, बेसिक 3P हाम्रो पहिलो स्टेप हो। प्रोफाइल, प्रडक्ट, प्लान, यो तिनवटा चिज बुझ्नै पर्ने हुन्छ। अनि प्रडक्टसँग कनेक्सन तपाईँले गर्न सक्नुहुन्छ। प्रडक्टलाई रोगसँग होइन, प्रडक्टलाई न्युट्रिसन हाम्रो सप्लिमेन्ट हेल्थसँग जोड्नु जरुरी छ। यदि हामीले रोगसँग जोड्यो भने त्यसमा हामीले एउटा नेगेटिभिटी मात्रै पाउनेछ। बुझ्नुभयो? यो कुरालाई एकदमै मध्यनजर गर्नु पर्यो। र प्लान सिम्पली कसरी हामी स्टार एजेन्ट, स्टार रुबी र स्टार डायमन्ड हुन सक्छौँ, यति मात्रै हामीले बुझाउनु जरुरी छ। So the concept of the plan, डिएक्सनको plan कस्तो छ, यसको बारेमा हामीले सिम्पल तरिकाले बुझाउनु पर्ने हुन्छ। र जब तपाईँले यसरी बुझाइसकेपछि तपाईँको पर्फेक्ट प्रेजेन्टेसन हुन्छ र त्यसमा चाहिँ आफैको मेक your story है, तपाईँको आफ्नै कथा जोड्नुपर्ने हुन्छ। अन्तिममा तपाईँ यो कम्पनीसँग जोडिनुभन्दा अगाडि कस्तो थियो होइन, पश्चात कस्तो हुँदैछ, तपाईँको विचार, तपाईँको आनीबानी, हरेक कुराले तपाईँले थोरैमा 3-4 मिनटको स्टोरी पनि जोड्नु जरुरी छ। र त्यो स्टोरी जोड्ने क्रममा कसरी गर्ने त, आफ्नो स्टोरी कसरी बताउने त? कतिपयले आफ्नो कथा, आफ्नो जीवनी जुन सङ्घर्षको कुरा बताउँदै गर्दाखेरि बोल्नुपर्ने मात्रै 5-6 मिनट मात्रै हो, तर हामीले चाहिँ आधी घन्टाभन्दा बढी बोलिदिएर मानिसले झ्याउ बनाएको छ कि धेरैले। त्यही भएर हाम्रो त्यो सर्ट एन्ड स्विट स्टोरी जोड्नु एकदमै जरुरी छ। अब तपाईँ हाम्रो जीवनको यो यात्राको एकदमै पर्फेक्ट प्रेजेन्टेसन दिने क्रममा अन्तिममा हामीले आफ्नो सही तरिकाको एउटा कथा, आफ्नै जीवनको कथा, एउटा जीवनको यात्रा होइन, अनुभव कसरी सेयर गर्ने त, कसरी आफ्नो कथालाई याद गर्ने त, यो चारवटा पोइन्टलाई याद गर्नु पर्यो। बिफोर तपाईँ डिएक्सनमा आउनुभन्दा अगाडि तपाईँको आइडल स्टोरी सेयर गर्नको लागि डिएक्सनमा आउनुभन्दा अगाडिको तपाईँको ब्याकग्राउन्ड के थियो, तपाईँ पढेको नपढेको, तपाईँको जीवनी उतार चढाव कस्तो थियो, यो तपाईँले 2 मिनट जति सेयर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ डिएक्सनमा एकचोटि किन आउनु मान्नु भएन? लाइकली मिना म्याडमले भनेको जस्तै मिना म्याडमले बेला बेलामा भन्नुहुन्छ होइन, पहिलो नै एकजनाले चाहिँ त्यो नराम्रोसँग धोका दिइसकेको, फसाइसकेको होइन, प्रडक्ट पनि महँगो महँगोमा दिने, मलाई प्रडक्ट मात्रै चाहियो, मलाई त्यो जोडिनु सोडिनु छैन भनेर चाहिँ हाम्रो सिनियर डायमन्ड सरले चाहिँ मिना म्याडमले भन्नुहुन्थ्यो अरे। त्यो कुरोले जोड्नु पर्यो। पहिलो कुरो ब्याकग्राउन्ड, तपाईँ डिएक्सनमा आउनुभन्दा अगाडि तपाईँ कस्तो थियो, त्यसपछि तपाईँ डिएक्सनमा आउनलाई तपाईँ किन त्यो मान्नु भएको थिएन, कतिपय व्यक्तिहरू नेटवर्क मार्केटिङसँग जोडिसकेको पनि हुनसक्छ, त्यहाँ चाहिँ अरू अरू कम्पनीले चाहिँ फसाएको हुनसक्छ है। यस्तो कुराहरूलाई पनि जोड्नु पऱ्यो यदि त्यस्तो छ भने। यदि छैन भने हामी कामको काजले अथवा केही कारणले आउन नसकेको पनि हुनसक्छ। तपाईँको कथा जोड्नु पर्यो क्या। त्यसपछि how DXN come to the resource rescue, तपाईँ फेरि डिएक्सनमा लिन कसरी बाध्य भयो, तपाईँले कुन थटको कुन विचार लिएर फेरि डिएक्सन जोड्ने एउटा निर्णय लिनुभयो त? यो कथा जोड्नु एकदमै जरुरी छ। र आफ्टर तपाईँ डिएक्सनमा आइसकेपछि यहाँ पाएको ज्ञानको कुरा भयो, यहाँ पाएको सिस्टमको कुरा, तपाईँको बिजनेस फ्युचर अहिले कस्तो छ, फ्युचर कस्तो हुनेवाला छ, यसलाई पनि जोड्नु पर्यो। हो, यसरी तपाईँले जोड्नुहुन्छ भने पर्फेक्ट तपाईँको प्रेजेन्टेसन क्लियर हुन्छ। यसरी तपाईँले सही तरिकाले हरेक कुरालाई फोकस गरेर, हरेक कुरालाई फोकस गरेर तपाईँले सेयरिङ गर्नुहुन्छ भने तपाईँसँग जो व्यक्ति जोडिनु भएको छ त्यो व्यक्ति इजिली तपाईँसँग जोडिन्छ, त्यो पनि सही डिस्ट्रिब्युटरको साथमा, लिडरको साथमा। तर हामीले त्यो व्यक्तिको टाइम रङ हुनसक्छ, समय त्यो खराब हुनसक्छ, त्यही भएर फलोअप गर्नु जरुरी छ। सङ्गत र साथी बनाइराख्नु जरुरी छ। यो एकचोटि अरू अरू बिजनेसमा अरू ठाउँमा के हुन्छ तपाईँले भनौँ कि एकचोटि मात्रै यस्तो नेटवर्क मार्केटिङमा अरू मानिसले कसरी फसाउँछ, अरू कम्पनीले कसरी फसाउँछ भने तपाईँलाई 3-4 दिनसम्म ट्रेनिङमा हाल्छ, माइन्ड यति धेरै प्रिपेयर गर्छ, यति धेरै प्रिपेयर गर्छ कि तपाईँलाई 1 लाख हाल्नलाई पनि कुनै ठुलो कुरो जस्तो लाग्दैन। अनि तपाईँले 1 लाख झ्याप्प हालिदियो, त्यसपछि तपाईँलाई छोडिदिन्छ, बाँचोस् कि मरोस् भने जसरी के गरोस् या नगरोस् मलाई के, एकचोटि हाल्नुपर्ने थियो 1 लाख हालिदिइहालेँ, यस्तो हुन्छ। त्यसपछि तपाईँसँग कुनै स्किल हुँदैन, त्यसपछि तपाईँ अनसक्सेस र फेल हुन्छ। तपाईँलाई नेटवर्क मार्केटिङले फसायो, डाइरेक्ट सेलिङ बिजनेसले फसायो भन्ने खालको अधिकांश बजारको एउटा उदाहरण यस्तो हुन्छ। तर हाम्रो यो क्षेत्र त्यस्तो होइन। डिएक्सन तपाईँ हामीले फ्युचरमा सही तरिकाले अगाडि बढाउनु पर्ने कुरा हुन्छ यहाँ। त्यही भएर यहाँ आइसकेपछिको तपाईँको रिजल्ट कस्तो छ, नलेज कस्तो छ, फ्युचर कस्तो हुनेवाला छ, यो कुरालाई बुझाउनु एकदमै जरुरी छ। यति पोइन्टलाई तपाईँले याद गर्नुहुन्छ भने, यति पोइन्टलाई तपाईँले लेखेर यो टपिकलाई छुएर मात्रै प्रेजेन्टेसन गर्नुहुन्छ भने तपाईँ यो क्षेत्रको हिरो बन्नुहुनेछ, यो इन्डस्ट्रीको हिरो बन्नुहुनेछ। ओके, बुझ्नुभयो? Thank you. आजको यो तेस्रो दिनको दिनमा हामी प्लान क्रिएट गर्दाखेरि गर्नुहुने गर्न नहुने गल्तीहरू कसरी कुन स्टेपमा हामीले समाउँदै जाने भने हाम्रो पर्फेक्ट प्रेजेन्टेसन हुन्छ भन्ने स्किलको बारेमा कुराकानी गरेको छौँ है। पक्कै पनि तपाईँहरूले बुझ्नुभएको छ भन्ने विश्वास लिएको छु।